हजुर, त्यही नै चलिरहेको छ। अब अहिले राइट now चाहिँ रिलिज पनि अब यही 2 गते फ्राइडेबाट सुरु छ नि त, अनि त्यसले गर्दा फेरि यसकै दौडधुपहरू नै बढी चलिरहेको छ। सकेसम्म धेरै ठाउँ पुग्न खोजी पनि रहेको छु, सकेसम्म अडियन्सको नजिक पुग्ने प्रयास गरिरहेको छु। मलाई खास अब मेरो घरमा अब मेरो ड्याड पनि मेकर नै हुनुहुन्छ होइन, अनि अङ्कल पनि हुनुहुन्छ। अनि मलाई पनि खास मुभी मेकिङ चाहिँ इन्ट्रेस्ट पहिलेदेखि नै थियो कि, तर कस्तो भने जहिले पनि अब म काम गरि नै रहेको थिएँ, अब भोलि गरौँला नि त भने जस्तो कि भोलि बादमा चलिरहेको थियो यो मेकिङको कुरा चाहिँ होइन, प्रड्युसिङको कुरा चाहिँ। अनि विथ टाइम अब अगाडि बढ्दै जाँदाखेरि चाहिँ ठ्याक्क जब मेरो अब घरमा जब मेरो छोरीको जन्म भयो, छोरी भए पछाडि चाहिँ अब काम पनि जुन तरिकाले गरिरहेको छु यसरी मात्रै पनि गरेर हुँदैन, अब यसलाई एक कदम अगाडि त बढ्नुपर्छ भन्ने पनि फिल भयो। अनि मेरो काममा त अब मुभीमा अब म एक्टिङ गरिरहेको मान्छे, मेरो अगाडिको नेक्स्ट स्टेप भनेको त कि डिरेक्सन कि मुभी मेकिङ नै त हो। मलाई डिरेक्सनमा चाहिँ त्यति धेरै आँट छैन होइन, अहिले नै म त्यति क्यापेबल भएको छु जस्तो लाग्दैन। अनि मेकिङ चाहिँ सुरु गरौँ न त, एउटा आफूलाई इच्छा लागेको मुभी बनाऊँ भनेर, एउटा बाबा छोरीकै स्टोरीमा मुभी बनाऊँ भनेर चाहिँ अनि रङ्गी चाहिँ त्यसरी सुरु भयो, सान्वी एन्टरटेनमेन्ट त्यसरी सुरु भयो।
छोरी जन्मिसकेपछि नै त्यो हिम्मत आएको हो कि क्या?
हजुर, हिम्मत पनि भन्दा हिम्मत मात्रै नभएर यो चाहिँ मैले गर्नै पर्छ भन्ने एउटा रियलाइजेसन नै भयो कि होइन। किनभने अब सधैँ मुभी अरू के अरे अरू प्रडक्सन हाउसबाट बनेको सिनेमा खेलेर मात्रै पनि हुँदैन, आफ्नो पनि एउटा केही हुनुपर्छ भन्ने एउटा मलाई चाहिँ त्यो एउटा रियलाइज भयो भोलि के अरे भविष्यलाई सम्झिँदाखेरि चाहिँ। अनि त्यसले गर्दाखेरि रङ्गी चाहिँ एउटा बाबा छोरीको स्टोरी हो होइन। अनि त्यो सँगसँगै एउटा काठमाडौँको लोकल स्टोरी हो क्या यो चाहिँ। अनि एउटा समाजलाई चित्रण गर्ने प्रयास गरेको छु। हामीले समाजमा देखिने हरेक व्यक्तिको हरेक किसिमका व्यक्तिहरू हुन्छ होइन, यो सबै चिजहरूलाई चाहिँ रङ्गीमा समावेश गरेको छु। एउटा इन सर्ट भन्नुपर्दाखेरि रङ्गी चाहिँ मायाको कथा पनि हो होइन। अब भ्यालेन्टाइन्स डेमै रिलिज पनि छ होइन, एउटा मायाको कथा हो, तर मायाको धेरै रूपहरूमध्ये होइन, धेरै प्रकारहरूमध्ये मैले चाहिँ यसमा चाहिँ एउटा मायाको अलिकति छुट्टै रूप जुन चाहिँ नेपाली मुभीमा त्यस्तो धेरै प्रयोग भइरहेको हुँदैन, त्यसलाई चाहिँ प्रेजेन्ट गर्न खोजेको छु। लभलाई अलिकति डिफ्रेन्ट वेमा देखाउन खोजेको छु। सायद अडियन्सहरूले चाहिँ सबैजनाले त्यसलाई रुचाइदिनुहुन्छ होला जस्तो पनि लागेको छ। सरप्राइजेसहरू त मुभीमा अब कति धेरै चिज त हामीले कन्टेन्टहरू आउट पनि भइसकेको छ भने मुभीमा पनि दुई चारवटा सरप्राइजहरू लुकाएर चाहिँ राखेको छु मैले। अब त्यो बारेमा चाहिँ म अहिले नै चाहिँ भन्दिनँ होइन, तर सान्विकाकै कुरा गर्दाखेरि चाहिँ सान्विकालाई नै चाहिँ यो सिनेमामा चाहिँ देख्न अलिक सकिँदैन, सी is very small नि त, अनि ऊ चाहिँ छैन, तर अरू दुई चारवटा वाउ फ्याक्टरहरू चाहिँ राखेको छु मैले सिनेमामा। त्यो चाहिँ धेरैजनाले उहाँ पनि हुनुहुन्छ कि क्या हो मुभीमा भन्दै हुनुहुन्छ, यसलाई चाहिँ मैले सरप्राइज राखेँ ल, थाहा छैन, हुन पनि सक्छ नहुन पनि सक्छ। अब धेरै दिन छैन, 4 दिन 3-4 दिनको कुरा हो, सिनेमा हलमा हेरिदिनु होला। चुनौती चाहिँ एकदमै धेरै हुँदो रहेछ एउटा मेकर बने पछाडि चाहिँ, निर्माता बने पछाडि चाहिँ होइन। एउटा कलाकार मात्र हुँदाखेरि चाहिँ त्यो एउटा आफ्नो आर्टको मात्रै बढी ध्यान दिनु पर्थ्यो नि त, आफूले गर्ने कामको मात्रै भने एउटा निर्माता भइसके पछाडि चाहिँ आफ्नो म अब कलाकार प्लस निर्माता हुँदाखेरि चाहिँ आफ्नो काम त छँदै नै छ, तर त्यो सँगसँगै अब एउटा होल टिमलाई पनि मैले बोकेर हिँड्नु पर्यो, सबैजनालाई केयर गर्नु पर्यो, सबैको बारेमा सोच्नु पर्यो। अनि मेकिङको बेलामा त यो सबै प्रोसेसहरू छँदै नै छ, कसैको चित्त नदुखोस्, कसैलाई नराम्रो नलागोस् भनेर काम त गर्यो। सँगसँगै रिलिजको बेलामा पनि अलि धेरै प्रेसर हुँदो रहेछ कि होइन। अब के अरे के हुने होला सिनेमा भनेको छ, अब प्रमोसनको लागि दौडिनु पर्यो, प्रमोसनको लागि म मात्र गएर भएन, मसँगको मेरो टिमलाई म्यानेज पनि गर्न पर्यो फेरि होइन। अनि पोस्ट प्रोडक्सन एकतिर चलिरहेको छ, प्रमोसन एकतिर चलिरहेको छ, सबैतिर ध्यान दिन परिरहेको छ होइन। यो भइरहेको छ। सबैभन्दा मेन चुनौती भनेको यत्रो पैसा लगानी भएको छ, उठ्ने हो कि होइन होइन, त मेन चिज त त्यो पनि छँदैछ होइन। यो सबैले गर्दाखेरि चाहिँ अलिकति प्रेसराइजिङ काम रहेछ, धेरै रेस्पोन्सिबिलिटी भएको काम रहेछ। तर I'm so happy, मेरो जुन टिम छ यो रङ्गी सानवी एन्टरटेनमेन्टको जुन एउटा हामीले एउटा टिम फर्म भएको छ, यो चाहिँ एकदमै राम्रो भएको छ। त्यसले गर्दाखेरि सबैजनाले होइन एउटा हेल्पिङ ह्यान्ड चाहिँ जताततै छ। अहिलेसम्म जसरी हाम्रो कन्टेन्टहरूलाई, गानालाई, ट्रेलरलाई जसरी मन पराइदिनु भएको छ अडियन्सले, त्यो हेर्दाखेरि चाहिँ सायद सिनेमा रुचाइदिनुहुन्छ होला जस्तो पनि लागिरहेको छ। एकदमै पोजिटिभ छु क्या म चाहिँ। जुन तरिकाको मलाई फिडब्याकहरू आइरहेको छ होइन, मेरो सोसल मिडियामा जसरी मलाई प्रतिक्रियाहरू दिनुभएको छ अडियन्सले, त्यो देख्दाखेरि अनि प्रमोसनमा जाँदाखेरि त्यो ठाउँहरूमा भेट्दाखेरि चाहिँ मलाई एउटा सपोर्ट गरिदिनुहुन्छ होला जस्तो पनि लाग्छ। हुन त अब दर्शककै साथले गर्दाखेरि नै 26 वर्ष भयो नेपाली फिल्ममा काम गर्न थालेको होइन। अनि यत्रो टाइमदेखि उहाँहरूकै साथले गर्दाखेरि मैले सिनेमा बाहेक अरू केही गरेको पनि छैन, मलाई गर्न मन पनि छैन। त्यसले गर्दाखेरि चाहिँ यो मुभीमा चाहिँ जस एउटा मैले पहिलोचोटि एउटा प्रयास गरेको छु, त्यसमा चाहिँ मेरो दर्शकले मलाई साथ दिनुहुन्छ होला जस्तै लाग्छ। जुन सिनेमाहरूमा चाहिँ मैले एज अ लिड काम गरेँ, त्यो सिनेमाहरू व्यापारिक रूपमा सफल भएनन् के होइन। सायद त्यसले गर्दाखेरि पनि होला अलिकति। अब अभियसली जसरी म एउटा मेकर अहिले आफै भए पछाडि मेरो यत्रो एउटा यति धेरै चिजहरू त्यहाँनिर इन्भेस्ट भइरहेको हुन्छ होइन, फाइनेन्सियल कुरादेखि लिएर टाइम एन्ड एभ्रिथिङ त्यहाँनिर इन्भेस्ट भइरहेको हुन्छ भने रिस्क लिन मन लाग्दैन नि त। सायद पछि मैले जब हुन त म पनि अलिकति चाइल्डिस नै थिएँ, बच्चै भएँ, मैले त्यसरी मेरो सिनेमाहरूलाई त्यो तरिकामा मैले आफूले पुस गर्न पनि सकिनँ। अनि त्यसले गर्दाखेरि सिनेमाहरू व्यापारिक रूपमा त्यस्तो राम्रो गरेन, एभरेज मात्रै गर्यो नि त। अनि त्यसले गर्दाखेरि पनि होला। अनि प्लस अब कस्तो भइन्छ भने अब मैले मेरै मुभीमा पनि मेरो स्क्रिप्ट लेखे पछाडि मेरो क्यारेक्टरहरू मैले छान्ने बेलामा ल मलाई एउटा बाबाको रोल चाहियो भने पछाडि अहिले फिल्म लाइनमा बाबाको रोलमा को कसले खेलिरहेको छ मैले त्यही खोज्छु नि त। मेरो पनि चलेको सिनेमाहरूमा त म त्यो साइडबाट चाहिँ म चलिरहेको थिएँ नि त। अब मेकरहरूले, डिरेक्टरहरूले उहाँहरूले त्यसरी नै खोज्नुभयो होला, यो क्यारेक्टर लेखियो, यो त सलोनलाई नै सुहाउँछ यार, सलोनलाई नै भनौँ भयो होला। अनि त्यसले गर्दाखेरि पनि त्यो सबै चिज भयो जस्तो लाग्छ मलाई। अनि अब रङ्गीको बेलामा आएर आउँदाखेरि चाहिँ यो जुन क्यारेक्टर छ यो भाव मैले एकदम राम्रोसँग बुझेको छु जस्तो पनि लाग्छ कि। अनि प्लस हामीले रिसर्चहरू पनि म आफै नै होइन हाम्रो टिमसँग आफै लागेको थिएँ, जुन यसमा एउटा फुड डेलिभरीको क्यारेक्टर छ मेरो होइन। अनि फुड डेलिभरीको लागि अब मेरो आफ्नै रेस्टुरेन्ट छ, त्यहाँ पनि फुड डेलिभरीको हाम्रो साथीभाइहरू आइराख्नुहुन्छ। हामी फुडमान्डुमै गएर उहाँहरूको जब कसरी हुन्छ, उहाँहरूको पेमेन्ट कसरी हुन्छ, यो सबै बुझ्दाखेरि मैले भित्रबाट बुझ्न पाएँ नि त। सो I thought मलाई चाहिँ कस्तो लाग्यो, this thing I can do the best जस्तो पनि लाग्यो। अनि यसमा सबैभन्दा एकदम सजिलो कुरा चाहिँ के छ भन्दाखेरि जुन एउटा गीत थियो, गीत छ मेरो मुभीमा रिसेन्टली रिलिज गरेको तिमीले रेटौ मनको तार भन्ने, एकदमै अहिले एकदमै चलि पनि रहेको छ यो गीत होइन। लगभग 50,000 माथि टिकटक बनिसकेका छन् यसमा होइन। अनि यो गीतले गर्दाखेरि पनि भ्यालेन्टाइन्स डे मागेको थियो क्या खास मलाई चाहिँ। यो एउटा प्योर लभ सङ थियो। अनि यो लभ सङ चाहिँ भ्यालेन्टाइन्स भन्ने बित्तिकै माया होइन, माया, अब माया सेलिब्रेट गर्ने दिवस होइन, दिन। अनि त्यो दिनको लागि एउटा पर्फेक्ट सङ थियो। अनि त्यसले गर्दाखेरि पनि यो सङ चाहिँ सबैभन्दा मेन रिजन चाहिँ सङ हो। त्यो सङले गर्दाखेरि पनि भ्यालेन्टाइन्स डे भयो भने अझ मोर इफेक्टिभ हुन्छ होला जस्तो पनि लागेको थियो, जुन भइ पनि रहेको छ अहिले होइन। मान्छेहरूले एकदमै सबैजना अडियन्सले रुचाइ पनि राख्नु भएको छ। त्यो एउटा फर्स्ट फ्याक्टर चाहिँ त्यो थियो। सेकेन्ड फ्याक्टर चाहिँ कस्तो पनि थियो भन्दाखेरि कुनै न कुनै समयमा त अब रिलिज गर्न नै पऱ्यो नि त। नजिकको समयमा चाहिँ मैले यो डेट चाहिँ अभाइलेबल पनि पाएँ। अनि भ्यालेन्टाइन्स डे भनेको एउटा सिनेमाको लागि राम्रो दिन हो जस्तो पनि लाग्छ कि। अनि दर्शकको माया पाउनको लागि माया सेलिब्रेट गर्ने दिन नै छान्थेँ मैले। नि मलाई जसरी रिसेन्ट अब नेपाली सिनेमाले जसरी व्यापार गरिरहेको छ त्यो देख्दाखेरि चाहिँ मलाई त्यस्तो चाहिँ लागेको छैन। किनभने हामीले देख्यौँ रिसेन्टली अब छक्का पन्जा, बाह्र गाउँ होइन, ज्वाइँ साहब, एक तिनवटा सिनेमा एकै दिन आउँदाखेरि तिनैजनाले तिनटै सिनेमाले एकदमै राम्रो व्यापार गरेको छ। सो मार्केटमा त्यस्तो धेरै समस्या पर्छ जस्तो लाग्दैन। पछिल्लो समय नेपाली फिल्मले एकदमै राम्रो, अब सारङ्गीले एउटा इतिहास रचेको छ होइन, पूर्णबहादुरको सारङ्गीले, विजय दाईले यस्तो राम्रो काम गरिदिनु भएको छ। सो राम्रो कामलाई पनि दर्शकले रुचाइदिनुहुन्छ।